भन्दा भन्दै कति गयो कति गयो यस्ता त अब मैले खान बाँकी छ त्यहाँ।
यो बाको ताल फेरि पनि होइन के बा, के भएर किन भोलि मधेस जानु भनेको आजै यो ताल छ फेरि।
तेरी फुपूलाई सम्झेर रोएको म, तेरी फुपू तँलाई त थाहा छैन होला मेरी बहिनी त्यो हँसिलो अनुहार सम्झाउँदै पानी सम्झाउँदा पटक्कै सकिनँ मैले।
अहिले आमाले फेरि थाहा पाएर गाली गर्नुहुन्छ।
कसरी सम्हालु बाबु, कसरी सम्हालु, मेरो एउटै बहिनी तिहारमा टिका लगाइदिन्थ्यो मलाई। मैले त्यसै गाजु र यो रक्सी
अहिले आमाले थाहा पाउनुहुन्छ।
तेरी आमाले गाली गर्छ मलाई थाहा छ मलाई।
यो काल्पनिक विषयमा छ। यहाँहरूलाई कसैको जीवनमा पनि मेल खान गएमा यो संयोग मात्र हुनेछ।
तिमी चाहिँ घन्टिया छिर्दिन के रे म?
म भट्टिया छुरे बेला फेरि अन्त सुक्याउला भन्ने डर भयो नि त, त्यही भएर
जान्न कहीँ टिभी जस्तो हो र?
हाली छैन। ल ल ल ठिक छ। खै तिम्रो कपडा सपडाहरू प्याक गर्यौ?
सबै प्याक भइसक्यो।
ल जाम त नि अब उहाँ एक बजिसक्यो हेर त।
खै बुहारी, खै बुहारी?
ए
ए आमा हिँड्न लाग्नुभयो?
ल ए यसो बाख्रालाई घाँस सास काट्दै पनि हुन्छ। अब बुहारीलाई त्यति सन्चो पनि छैन। त्यो तैँले भनेको कुरा मैले सम्झिरहेको छु।
हस् बुवा,
त्यो राम्रोसँग बुहारीको केटाकेटी ख्याल गरेस्, हामी जान्छौँ है।
हुन्छ बुवा, ल पुगेपछि फोन गर्नु होला।
ल बुहारी है, राम्रोसँग बस।
ल बुहारी, नाति नातिनाको ख्याल गर है।
के होला कि यो बुढाले?
अनि बुझाउन त मलाई।
महिनावारी रोक्यो भनेको म दुई दुईको भएँ कि बुढा?
हे भगवान्, दुई जिउकी हुँदा पनि मान्छे रिसाउनु पर्ने, दुईटा चाहिँ तिनवटा हुन्छन्, भगवान्को पर्दामा थाप्नुपर्छ नि।
ए भगवान्, के खाउने हो त हाम्रो बच्चालाई ढुङ्गा? विदेश गएको मान्छे पनि फर्किहाल्यो।
ए भातै खुवाउँदा नि कति कराइरहेको
बिहा गरेदेखि त दुःखै दुःख दिएको छ कि। 9 क्लासमै दगुराएर नि यो मान्छेले। आमाले भनेको मानेको यत्रो दुःख हुन्थेन।
भयो, यत्रो खैला बैला नगर तिमी, सबैले सुनिसक्यो।
सानै उमेरमा बच्चा पाउँदा धन्य मरेको थिएँ म, अहिले पनि हेर म त बच्चा पाउँदै पाउँदिनँ, हेर्नु न।
अब नहुनु थियो भइहाल्यो, के गर्न सकिन्छ र, छोडिदियो भयो, जे हुन्छ हुन्छ।
फकाउने बेला यो गरिदिन्छु त्यो गरिदिन्छु भने होइन, अझ म नपाए त मरिदिन्छु भन्थ्यो। मैले भनेको मानेन भने नि बुढा मै मरिदिन्छु के।
बुवा खै सन्चो भन्ने कि बिसन्चो भन्ने,
अब के गरेको त नि, त्यही खाइन्चापको भान्जीतिर आएर मोबाइल चलाएर बस्यो होलास् के अरे।
कहाँ हुनु बुवा, यहाँ कति तनाव छ।
हिसाबले फोन गर्छ कि छोरोले भन्यो कति आश गरेँ, हामी कति राति आइपुग्यो बल्ल, फोनै गर्दैन भाइ अहिले त।
अनि आमा कता जानुभयो नि बुवा?
तेरी आमै यहीँ बसिछन् त नि जम्मै, अब सानीमाहरूसित गफ लाएर कता जानु नि, सबै सन्चै छन्।
सबै सन्चै हुनुहुन्छ बुवा?
अब बिहेमा जान पाउनु लुगा लाउने भन यहाँ रोज्दै बस्दै गरेको छन्। सेवा खुल्दैछ अरे के, त्यति बेला म आइपुग्छु होला जहाँसम्म लाग्छ होइन।
हजुर हजुर हजुर
फेरि यहाँ तल त्यो सानीमाको छोरीको छोरा पाएकोमा पास्नी छ अरे, दुई चार दिन त्यता भुल भन्दैछन्।
हजुर हजुर।
तेरी आमा त यतै मक्खै परिछ के अरे, हामी दुई चार दिन भुलिन्छ होला। बरु यसो छोराछोरीको राम्रो ख्याल गरेस्, डिँगा बाछाको जतिखेर पनि त्यहाँ क्यारम बोर्ड खेलेर नबस है बाबु।
तपाईँ पनि भट्टीतिर नजानु नि फेरि।
ए बाबु किन जान्थे र, म त अब छोड्दैन नि सबै कुरा।
के हुनु नि, त्यो अस्ति बाटोमा आउँदाखेरि तपाईँले साधन प्रयोग गर्नु भन्नुभएको थियो नि, गरिएन, बुढी दिउजिउकी भई।
हे भगवान्, तपाईँहरूलाई मैले पहिल्यै भनेको, यसै त तपाईँको बच्चा पनि हुर्किसकेको छैन, अहिले फेरि दुई जुगी भयो भनेर भन्नुहुन्छ। होइन, तपाईँहरू अस्थायी साधनहरूको बारेमा पनि कति थाहा पाउनुहुन्न कि के हो यस्तो गाउँघरमा?
जोसको बेला होस पाइएन नि, अब के भनौँ त्यसलाई,
हत्तेरिका, कस्तो कुरा गर्नुहुन्छ? मैले त बुझाउनै सकिनँ, स्वयंसेवक म आफै छु, मैले बुझाउनै नसकेकोलाई। होइन, जे भयो भयो, अरू भन्नु नि त, अरू के गर्ने? अब यसको उपायहरू पनि छ।
के गर्न सकिन्छ र भन्नु न तपाईँले चाहिँ। म त्यही बुझ्न भने तपाईँलाई खोज्दै आइरहेको छु।
कस्तो बुझ्नुहुन्न, यत्रो गाउँमा सुरक्षित गर्भपतनको कार्यक्रमहरू आइरहेको छ। अब 8 हप्ता 9 हप्तासम्मको यहीँ हुन्छ, औषधिद्वारा पनि हुन्छ। हेर्नुहोस्, नभए यहाँ नभए फेरि बजारमा गएर गर्न पनि त मिल्छ नि। किन त्यत्रो बच्चाको अन्तर नराखेर बच्चा पाउनु पनि त भएन, स्वास्थ्य हेर्नु पर्यो नि।
के गर्ने, बजारमा गएर फेरि के गर्ने त?
ल हेर, सुरक्षित गर्भपतन गराउने, तपाईँको श्रीमती बच्चा पाउने मेसिन त होइन नि।
हुन्न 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 हुन्न, त्यो गर्भपतन गर्दा त उहाँ ज्यानै जान्छ अरे, म त त्यस्तो त गर्दिनँ।
पाक्यो लहर, माया आउन बस्न लाग्यो रहर। राधिका दिदी, ए राधिका दिदी, पानी जाने होइन भनेको?
ए धन्य पानी लिन? पानी त बुढाले टन्नै पार्दा नि।
किन, के भएर हजुरलाई?
मलाई अलि सन्चो छैन कि।
अलि निनौरो देखिएछ, के भएको छ भन्नु त?
होइन होइन, ठिकै छ, त्यस्तो केही होइन।
भन्नु न भन्नु, मैले भन्दिनँ कि हिजो पनि आउँदा पुरै तालचा लगाएको थियो घरमा।
हिजो आएको थियौ बजार गएर सुरक्षित गर्भपतन गराएर आएकी कि?
फेरि बच्चा फालेको अरे?
बच्चा फालेको होइन के पऱ्यो, सुरक्षित गर्भपतन।
अन्त बेसरी पैसा लाग्यो होला नि त, बुढाले माने?
बुढाले त कहाँ मान्थेन र, म मर्छु भनेपछि बल्ल मानेका हुन्। फेरि निःशुल्क रहेछ कि, पैसो त कहाँ थियो र, बुढा पनि त्यसै फर्के क्या।
त्यस्तो हुने रहेछ अन्त।
अनि फेरि यो कुरा कसैलाई नभन्नुहोस् नि, फेरि बुढाले मार्छ मलाई है, कसैलाई नभन्नु।
ल ल ल दिदी, ल ल ल ल, हस् हस् दिदी, हस्, ल ल, म पानी भर्न गएँ है त।
ल ल ल ल ल ल।
ल
के भयो?
राधिका दिदी छिन् कि नै गाउँकी के?
ए त्यो रमेशको बुढी।
अँ के तिनले त उहाँ सहर गएर बच्चा फालेर आइन् गरे के?
ए उनीहरूलाई इच्छा थिएनन्, हाले त के भयो त?
आ यिनी बुढा के ल हिँड हिँड।
नचाहिने अरूलाई।
ए ल ल। अनि ए माथि हेर त रुखमा डाले घाँस रहेछ। अब म मोटी पनि छु, तलतिर यसो लोटी हाल्यो भने पछि चाहिँ हुन बेर छैन। त माथितिर काट, म तलतिर
ल ल, मलाई भैँको घाँस काट्न झ्याउ लाग्छ, म रुखको घाँस काट्छु है।
ल। ए आमा सुन्नु मलाई, त्यो राधिका दिदी छिन् कि नै उहाँ गाउँको?
ल ल। ए अँ अँ अँ,
उनले त उहाँ सहर गएर बच्चा फालेर आइन् गरे के?
बच्चा फालेर आइन्? होइन तिनी कहाँ मुख त कालै बनाएर आइछिन् नि, बच्चा पनि फालेर आइन्।
छिटो छिटो ल, घाँसको भारी तँलाई सोध्न गएको थिएँ होइन, पुरै सहर गएर त तिमीले त बच्चै फालेर आइछन्, आफ्नो बच्चाको पनि माया नलाग्ने कस्ती रहेछन् हेर त।
ए ल ल ल। ए बिचरा त्यो बच्चा त बच्चाको पाप लाग्ने भयो भने के मुखै कालो बनाएर आइछिन्।
है छोरो पारिदियो मुन्डो सहरतिर गएर फालिन् गरे कि
तिनले बच्चा।
हेर हेर, यिनीहरू घाँस काट्न पठाएको के हो र कुरा काटेर बसिरहेको।
तिनका बुढासँग गएर गरे। आ तिमी बुढा पनि मेरै मात्र कुरा सुनेर लखर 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 पछाडि आउनुपर्छ।
आइमाईको शत्रु आइमाई नै हुन्छ भनेको हो रहेछ।
जाऊ तिमी बुढा,
जति बेला पनि कुरा काटेर तिमीहरूलाई कुरा नकाटी खान पुग्दैन है।
गर्ने गर्न दिन्न नि बुढाले त।
बरु वा बाख्रा भोकाए छिटो घाँस हाल घर आएर। ल म गएँ,
गएँ म।
ए तेरो बुढा त कस्तो रहेछन्, हामीलाई नै उल्टै पार्ने, कुरै नबुझिकन।
छिटो घाँस हालेर आइज।
ल ल अलिपछि आइज है, अलिपछि कुरा गर्नुपर्छ।
ए ल ल ल ल ल।
त्यसले त मैले त्यही त कुरा खोज्न गएको थिएँ, त्यही बेलामा थाहा पाएको कि फेरि कसैलाई पनि नभन्ने।
भन्दिनँ भन्दिनँ, मलाई त्यो राधिका दिदीले केही पनि भन्दिनन् कि, बरु तैँले भन्न के भएछ, कहाँ लगेर गर्भपतन गरेछ?
अलि कुरा खोतल्न जान्न पर्छ के, कसैलाई भन्दिनँ भनेर पो भन्ने हो त नि। अनि
मलाई त जे भने पनि भन्दै भन्दिनँ नि, तँलाई त धन्न कता भनिछिन्।
अँ आइज नि त ल यता। के थाहा भएर कता कताको पैसा लिएर आएको अब। त्यस्तो पनि काम गर्ने, तर कसैलाई पनि नभन न, सुटुक सुटुक भन्नुपर्छ।
हुन्छ हुन्छ, तैँले गाउँको
होइन नानी, के कुरा गरेर हौ?
ए आमा नमस्ते आमा, राम्रै आउनुभयो?
नमस्ते आमा, कहिले आउनुभयो? म
त्यसलाई मैले चाहियो नानी, म गएँ है अहिले।
आएँ नि, म त अघि नै आइसकेँ घर।
अनि भट्टीतिर जान भ्याएनौ तिमी?
ए बाबा, मैले त छोडिसकेँ नि रक्सी खान। अब त मलाई त सबै यो मादक पदार्थ सेवन गर्न हुन्न भन्ने कुराहरू मलाई धेरै पढायो नि त तेरा भेनाजुहरूले त।
छोरे साझा देखिन्छ, छोरेको हैसियत हैन्छ।
ल खै आमा ढोक गरे।
भोग पर्दैन, नाटक गर्छन्।
के भयो आमा? चिच्चाउँदै आउनु
तेरो स्वास्नी खै कालु त त्यसलाई बाहिर निकाल।
के भयो भन्नु न राधिका, के भयो?
होइन के चाहिँ भयो र भने
तिमीहरू नभनिकन बस।
ए दर्शन
परे होइन दर्शन दर्शन। अझ बढी भन्छस्।
लौ हेर क्या बुहारीलाई त्यस्तरी झम्टेको भनेको। ओहो नि आउँदा आउँदा के भयो तँलाई?
आमा के भयो भन्नु तपाईँलाई?
गाउँमा किन यस्तो झगडा हो कुन्नी? होइन आउँदा आउँदा
दुईटा राक्षस पऱ्यो भने ठुलो नभऊ कि तिमी अब।
होइन के जो गरेँ मैले भन्नुहोस् त आमा।
तिमीले हाम्रो छोरा बुहारीलाई सहर लगाएर बच्चा फालेर ल्याउने हो नि त, त्यस्तो काम पनि गर्ने हो तिमीले?
ओहो भगवान्,
होइन चुप लाग्न, चुप लाग्न।
बच्चा फालेको भन्दैन आमा, त्यसलाई सुरक्षित गर्भपतन भन्नु न। होइन आउँदा आउँदै डरबाट जङ्गेर आउनुभएको छ त, यसै खानु होला चाहिँ गर्नुभएको छ। होइन बुवा के त भयो, कुरा के भएछ मलाई?
तपाईँहरू मलाई जान लाग्नुभयो। अब बुहारी दुई जिउकी छ भन्दै थिएँ हेर बाबु, अब त्यही खानछाप स्वास्थ्य चौकीमा पनि अब सुरक्षित गर्भपतन सेवा खोल्ने हो अरे अब भन्दै थिएँ म। सबै कुरा मैले थाहा पाएको थिएँ। आज त्यहीँ भेला हुनुहुन्छ सबै। त्यही बेला गएर पहिलो नाम मैले बुहारीले लेखाइन्छु भनेर आएको थिएँ। आउँदाखेरि छोरोले सबै भन्यो, हिजो तानसेन गएर तेल गर्भपतन गरेर आएको रहेछ स्वास्थ्य चौकीमा गएर। अब त्यसले के को बिरायो त? अब यिनीहरू पनि त पटौटी गएर बच्चा फालेर आएका नि, अहिले बल्ल आफू चोखा बन्छन्।
बुढा उता जाऊ।
ए टाल्ली त त्यस्तो भएर राधिका दिदीको कुरा काटेको आफै त्यस्तै रहेछ।
त्यही त भनेको नि, यसलाई पनि कति चेतना आएको भनेको।
यस्तो छ यस्तो छ।
आमा यिनले पनि होइन नि, मलाई मात्रै भुट्टाउने।
त्यति मात्रै होइन कि बुहारी, यिनकी बहिनी पनि अहिले यिनकी बहिनीले पनि त धेरै बच्चा भयो भनेर के के जडीबुटी खाँदा के का रुखा बोक्रा खाएर रगत बगेर खेला गई कि मेरी साली पनि।
हो गर्यो कसले के गर्यो आज यसरी भन्ने होइन नि, जसले खाए पनि प्रजनन अधिकार हो, त्यो महिलाको प्रजनन अधिकार हो। होइन तपाईँले त्यस्तो गाउँमा यत्रो सम्झाउँदै हिँड्ने मान्छेलाई मलाई त आज नबुझेकै झैँ लाग्यो। म त एउटा गीत गाउँ कि जस्तो लाग्यो है।
गाइदेऊ त बाबु, गाइदेऊ, सुन, मैले पनि बसेरै सुन्छु मजाले बरु।
सुन न सुन जनता, किन सुन्दैनौ सुनेर, बुझ न बुझ जनता, किन बुझ्दैनौ बुझेर।
हो त नि, बिहा गर्ने चलन, धेरै जाँड रक्सी खाने चलन, अनि त्यसपछि 8-9 कक्षा पढ्दा पढ्दै टाप कसाउने चलन छ के, त्यसलाई राम्रोसँग बुझाइदिनु पर्यो कि तपाईँले। अब प्रजनन स्वास्थ्य लाल छाना भनेर त कसले बुझ्ने हो र?
यसो हेर्नु, प्रजनन स्वास्थ्यभित्र युवा आउँछ, वृद्ध आउँछ, बिहाबारी हुन्छ, गर्भपतन गराइन्छ, अस्थायी साधन प्रयोग गरिन्छ, यो त सबै जीवन चक्रको कुरा हो।
हो त नि। हो, त्यसरी एउटी महिलाले परिवार नियोजनको साधन लिँदा आफूलाई नचाहेको गर्भ रह्यो भने गर्भपतन गराउँदाखेरि अरू महिलाहरूले कुरा काट्न, तिनीहरूलाई भेदभाव गर्न हुँदैन भन्ने कुराहरू बुझाउनु पर्यो के।
यति धेरै बुझेकै घरमा त यस्तो छ, अझै अरूले के गर्यो होला। हेर्नुहोस्, आजदेखि तपाईँहरूले कसैले पनि कुनै महिलाहरूमाथि लान्छना लाउनु पाइँदैन। बिचरा राधिकालाई त अझै श्रीमानले सुद्धा सपोर्ट गरेन। गर्भपतन एक्लैको हो के ऊ महिलाले मात्रै आफ्नो गर्भ फाल्न जाने हो? सँगै जानु पर्दैन?
होइन, यसले पनि लाजले हो, गाउँमा लाजले हो, मलाई त भनिरहेको थियो। अब क्यार्नेहरू मैले जानेर मेरै बुढीले मलाई काँचै खान्छे। अब हामीले रेडियोबाट आउने समाचार, टिभीबाट आउने समाचार पनि स्वास्थ्य सम्बन्धी राम्रोसँग हेर्न पर्यो कि। अब टिभी मैले त्यो समाचार हेर्दाखेरि यसले के के हो के के हो, नागिन हो के हो हेर्नुपर्छ भन्छ।
मास्टर साहब एकैछिन यो झोला समातिदिनु होला।
अब रेडियोबाट आएको समाचार सुन्ने नि यसले त ब्याटल लाउने हो, ब्याटल भन्दै पठाएको छ अब रेडियो त लौ हेर।
अब तपाईँहरूले यस्तै गर्नुहुन्छ के, सुरक्षित गर्भपतन गराउनु पनि कहाँ जाने कहाँ नजाने भन्ने कुरा छ। ल हेर्नुहोस्, यो सुरक्षित गर्भपतनको लोगो हो, यो भएको ठाउँमा जानुपर्छ जहाँ गए पनि।
हो त नि, हाम्रो यसैका ठुला स्वर अझै। ल अब हामी सबै गाउँ गाउँमा गएर यो सुरक्षित गर्भपतन गराउन हामी खान्छाप नै पाइन्छ कुनै पनि महिलाहरूलाई भनेर हामी सबै गाउँ गाउँमा गएर बताउन जानु पर्यो। त्यसको लागि त्यसो भए हामीले एउटा प्रण गरौँ।
त्यसो भए हामीले चाहिँ सबैले अब गर्ने छैनौँ, भेदभाव गर्ने छैनौँ, लान्छना हटाउने छौँ।
यस स्वास्थ्य चौकीबाट निशुल्क सुरक्षित गर्भपतन सेवालाई सञ्चालन गर्ने औपचारिकतालाई एउटा पूर्णता दिएका छौँ। आजबाट यस स्वास्थ्य चौकीबाट चाहिँ सुरक्षित गर्भपतन सेवा सञ्चालन गर्न हामी गएका छौँ। यसलाई आवश्यक पर्ने यहाँहरूले देखिहाल्नुभयो, कुनै पनि स्वास्थ्य संस्थाबाट सुरक्षित गर्भपतन सेवा सञ्चालन गर्नुभन्दा अगाडि त्यहाँनिर तालिम प्राप्त दक्ष सेवा प्रदायक हुनुपर्छ। त्यो प्रमाणपत्र आज प्राप्त भइसकेको छ।